अतिथिको आसन ग्रहण गरिदिनु हुन पशु सेवा विभागका महानिर्देशक डाक्टर रामानन्दन तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन नेपाल पोल्ट्री महासङ्घका अध्यक्ष श्री गुणचन्द्र विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मानव स्वास्थ्यको लागि आवश्यक पर्ने प्रशस्त मात्रामा प्रोटिन पाइने र कुनै पनि प्रकारको मिसावट गर्न नसकिने प्रोटिन र खनिज तत्त्वले भरिपूर्ण सबैभन्दा सस्तो मूल्यमा पाइने वस्तु नै अन्डा हो। नेपाल सरकारले समेत आत्मनिर्भर घोषणा गरेको पोल्ट्री व्यवसायले देशको कुल ग्राह्यस्थ उत्पादनमा केही वर्ष अगाडिसम्म करिब 3.5% को योगदान दिएको छ। यस पेसाले आयात प्रतिस्थापन गर्दै आम देशवासीहरूलाई सबैभन्दा सस्तो मूल्यमा गुणस्तरीय र पोषणयुक्त खाद्यान्न मासु र अन्डा उपलब्ध गराएको छ। प्रत्यक्ष रूपमा 5 लाख घर परिवारलाई रोजगारी दिँदै बेरोजगारी न्यूनीकरणमा समेत सहयोग पुर्याएको छ। नेपालको आर्थिक विकासमा महत्त्वपूर्ण योगदान दिइरहेको यस क्षेत्रलाई समयसँगै आधुनिकीकरण गर्दै प्रविधियुक्त बनाउँदै लैजानु आजको आवश्यकता हो। 2079 असोज 29 गते चितवनमा ठूलो संख्यामा लेयर्स कुखुरा पालन गर्ने व्यवसायीहरूको भेला गरी नेपाल लेयर्स कुखुरा पालक संघको स्थापना गरिएको थियो। संघले करिब 3 वर्षदेखि अहोरात्र देशैभरि दौडेर किसानहरूलाई जागरुक बनाउने, अन्डा उत्पादक र विक्रेताहरू बीचको समन्वय गर्ने, भारतीय सीमा नाकाहरूबाट अवैध रूपमा आयात हुने सेतो अन्डा नियन्त्रणको बारेमा सम्बन्धित जिल्लाका प्रशासनिक निकायहरू, सुरक्षा निकायहरू बीच भेटघाट, व्यवसायीहरूबीच संवाद, छलफल, बोर्डर अनुगमन गर्ने कार्य गर्दै आइरहेको छ। त्यसैगरी यस संस्थाले निरन्तर रूपमा सरकारी निकायहरूमा यस पेसा व्यवसायलाई दिगो मर्यादित बनाउन आवश्यक नीतिगत राय सुझाव प्रदान गर्ने, अन्डाको प्रोटिन र पौष्टिक तत्त्वको बारेमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न स्वदेशी विदेशी संस्थाहरूबीच समन्वय गर्ने, देशैभरिका अन्डा उत्पादक व्यवसायीहरूलाई एकत्रित गरी पेसा व्यवसायको संरक्षण र प्रवर्धन गर्ने कार्यमा सहयोग पुर्याउने गतिविधिहरू सञ्चालन गर्दै आएको बेहोरा यस गरिमामय सभामा जानकारी गराउन चाहन्छु। निजी क्षेत्रको अथक प्रयासबाट आत्मनिर्भर भएको र राज्यले समेत आत्मनिर्भर घोषणा गरेको पोल्ट्री क्षेत्रले विभिन्न समस्याहरूसँग निरन्तर रूपमा जुझ्न परिरहेको छ। पोल्ट्रीलाई जीवित राख्ने प्रमुख स्रोत पशुपन्छीको दानाको लागि आवश्यक पर्ने कच्चा पदार्थहरू परनिर्भरताले गर्दा हाम्रो उत्पादन लागत अत्याधिक मात्रामा वृद्धि हुन पुगेको छ। कच्चा पदार्थ आयात गर्दा लाग्ने कृषि सुधार शुल्क, भन्सार शुल्कको कारण पनि पोल्ट्री क्षेत्रको उत्पादन लागत वृद्धि हुन पुगेको छ। नेपाल राष्ट्र बैंकको मौद्रिक नीति, चालु पुँजी लगानीमा भएको सङ्कुचनका कारण, आर्थिक अभावका कारण कैयौं उद्योग व्यवसायहरू बन्द हुन पुगेका छन्। त्यसैगरी वित्तीय क्षेत्रले गर्ने लगानीको उच्च बजार दरका कारण पनि उद्योग व्यवसायहरूमा नकारात्मक प्रभाव परेको छ। हामीले आफ्ना उत्पादन प्रतिस्पर्धी बनाउन नसक्ने हो भने यही उत्पादनमा हामी धाराशायी हुने कुरा निर्विवाद छ। हामी कसरी प्रतिस्पर्धी हुने भन्ने सोच आज सम्पूर्ण व्यवसायीहरूको रहेको छ। त्यस्तै सोच नेपाल सरकारको पनि हुन जरुरी छ। उन्नत प्रवृत्ति आयात र उन्नत प्रवृत्तिको विकास, कच्चा पदार्थको सहज आपूर्तिको व्यवस्था आजको आवश्यकता हो। आधारभूत संरचना निर्माणमा अन्य कृषि व्यवसायहरूलाई दिइएको हिसाबले पनि यस व्यवसायको आधारभूत संरचनामा अनुदान जरुरी छ, जसले हाम्रा उत्पादनलाई गुणस्तरीय र प्रतिस्पर्धी बनाउन सहज हुनेछ। बर्ड फ्लू लगायतका विभिन्न रोग सर्भिलेन्स सञ्चालन, भेटनरी प्रयोगशालाहरूको सुदृढीकरण, रोग भित्रिन नदिन पशु क्वारेन्टाइन कार्यालयहरूको निगरानी, कुखुरा पालक कृषकहरूको लागि जैविक सुरक्षा सम्बन्धी तालिम सञ्चालन, जनशक्ति विकास, फिल्ड भेटनरी सेवा सञ्चालन, स्ट्याम्पिङ आउट अपरेसन कार्यक्रम सञ्चालन, पीडितहरूलाई यथोचित क्षतिपूर्तिको व्यवस्थापन गर्ने कार्यहरू नियमित रूपमा सञ्चालन हुन जरुरी छ। क्षतिपूर्तिको मूल्याङ्कन गर्ने परिपाटी वैज्ञानिक छैन भने समयमा क्षतिपूर्ति दिने समेत व्यवस्था छैन, जसका कारणले व्यवसायीहरू प्रोत्साहित हुनुको सट्टा हतोत्साहित हुन पुगेका छन्। पशु सेवा विभागले पशुपालन व्यवसायलाई विविधीकरण, व्यवसायीकरण, आयमूलक तथा सम्मानित पेसाको रूपमा विकास गरी राष्ट्रिय उत्पादनमा योगदान पुर्याउन विभिन्न उद्देश्यहरू राखेको पाइन्छ। तर राज्यको तर्फबाट व्यवसायीहरूलाई उत्प्रेरित गर्ने, सहयोग गर्ने कुनै पनि कार्ययोजना तर्जुमा गरेको देखिँदैन।
यो पोल्ट्री व्यवसायको अन्डा सङ्घको विषयमा चाहिँ लामो कहानी छ। एउटा दस्तावेज बन्छ, स्वामीजीसँग बसेर कसैले लेख्ने, उहाँले भन्ने हो भने एउटा महापुराण बन्छ। त्यो महापुराण कसैले लेखिदिए हुन्छ, किनभने नेपालको चाहिँ एउटा पोल्ट्री व्यवसायको अन्डा उत्पादनको विषयवस्तुहरूलाई लिएर त्यो निश्चित रूपमा हो। उहाँका जीवनले धेरै पटक नेपाल सरकारसँग व्यवसायीहरूको हक हितका लागि धेरै सङ्घर्षका कुराहरू गर्नुभयो, धेरै चाहिँ तपाईँको लिपिबद्ध रूपमा तल्लो जिल्ला लेभलदेखि प्रधानमन्त्री लेभलसम्म उहाँले डेलिगेसन जाने कुरा गर्ने आफ्नो नराख्नु भएको छैन। त्यसले तपाईँ हाम्रो जुन एउटा व्यावसायिक मोर्चामा अहिले चाहिँ नेपाल लेयर्स कुखुरा पालक सङ्घले व्यवसायीहरूलाई व्यवसाय गरौँ र हामीले गरेका व्यवसायबाट प्रतिफल ल्याएर राज्यमा अर्थतन्त्रको विकास हुने र चाहिँ हामीले व्यवसायलाई पनि विदेशबाट आयात गरेर आज हामी बन्द गऱ्यौँ भने आज हामी 25 रुपियाँमा अन्डा खान गाह्रो मानेको जुन उपभोक्ता छ, भोलि यो देशमा अन्डा उत्पादन हुन छोड्यो भने त्यही अन्डालाई 50 रुपियाँ हालेर खान पर्ने दिन आउँछ उपभोक्ताले। त्यस कारणले यो चिज उपभोक्तासँग हामीले लिएर जान जरुरी छ। यो जुन हामीले अस्ति चाहिँ अन्डाको लागत मूल्य निकालिसकेपछि केही पत्रकार साथीहरूले सोध्नुभयो, तपाईँहरूसँग आधार के, तपाईँहरूको चाहिँ यो मनोमानी हो? उहाँहरूले भन्नुभयो। मैले भने यो हाम्रो मनोमानी होइन, हाम्रो मनोमानी भएको भए हामी सार्वजनिक गर्दैनथ्यौँ। नेपाल सरकारको आधिकारिक संस्थामा जाओस् भनेर हामीले आधिकारिक हाम्रो जिल्लाभरिका आधिकारिक सरकारवाला संस्थाहरूलाई राखेर यो मूल्य चाहिँ विज्ञ समूह एउटा समिति बनाएर विज्ञताको आधारमा उहाँहरूले गरेको क्यालकुलेसनका आधारमा हामीले यो मूल्य निर्धारण गरेका छौँ। यदि मिलेन भने नेपाल सरकारको आधिकारिक संस्थाले हामीसँग समन्वय गरेर यो कारणले तपाईँको मूल्य लागत मूल्य मिलेको छैन, तपाईँहरूको विज्ञ टोली र हामीले पठाएको विज्ञ टोली मिलेर अनि त्यसपछि यसको मूल्य समायोजन गर्नुहोस् भनेर भन्नु पर्यो। हामीले पटक पटक पहिलो पटक गर्दा नि भन्यौँ, सार्वजनिक गऱ्यौँ, नेपाल सरकारको तर्फबाट कुनै यसमा स्वीकारेको महसुस गऱ्यौँ हामीले। यसपटक पनि हामीले आज एक हप्ता पुगिसकेको छ, नेपाल सरकारको तर्फबाट हामीलाई कहीँ कतैबाट कुनै कुरो गुनासो आएको छैन। त्यस कारणले नेपाल सरकारले यो लागत मूल्य यथेष्ट हो, यथार्थमा छ भन्ने कुरो स्वीकारेको हो भन्ने मलाई लाग्छ। सुनसरी सदस्य श्री भरत शर्माजी दाङ, सदस्य श्री ध्रुव शर्माजी जनकपुर, सदस्य श्री कृष्णबहादुर आले तनहुँ। हामीले 17 सदस्यीय कार्य समिति निर्विरोध रूपमा चयन गरेका छौँ र अरू नियम अनुसार र कानुन र यसको हाम्रो विनियम अनुसार कार्य समितिले यो फुलफिल गर्नेछ र विशेषतः सम्पूर्ण निर्वाचित अध्यक्ष लगायत सम्पूर्ण टिमलाई म सफल कार्यकालको शुभकामना पनि व्यक्त गर्न चाहन्छु। अहिलेभन्दा अझ उज्यालो भविष्यसहित नेपालको लेयर्स कुखुरा पालक व्यवसायीहरूलाई अगाडि लाने वातावरण मिलोस्। अब
टिका प्रमाणपत्र।
लेयर्स कुखुरा पालक सङ्घका सदस्यहरू र आत्मसाक्षी राखी सत्य निष्ठापूर्वक शपथ लिन्छु कि नेपाल लेयर्स कुखुरा पालक सङ्घको मिति 2082 पौष 4 गते शुक्रबार सम्पन्न तेस्रो वार्षिक साधारण सभा तथा दोस्रो अधिवेशनबाट मलाई तोकिएको पदको जिम्मेवारी उक्त विधान, प्रबन्ध पत्र, नियमावली र प्रचलित कानुनको अधीनमा रही सङ्घको गोपनीयता कायम राखी स्वतन्त्र र पारदर्शी ढङ्गले संस्थाको हितार्थ मन, वचन र कर्मले पुरा गर्नेछु। हस्, धन्यवाद। जसले सबैले त्यो साइन गरेर चाहिँ बुझाइदिनु होला। शिवजी त्यो चाहिँ लिनु होला साइन गरेको पत्र।
विशिष्ट सहयोग गर्ने चिकित्सकज्यूहरूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ र उक्त सम्मान सहयोग पुर्याउने किसान हुनुहुनेछ।
उहाँलाई हामी 10,000 चेक प्रदान गरेका छौँ। यसै गरी युवराज पराजुली, यसै गरी कार्यालय सहयोगको रूपमा काम गर्ने कल्पना शर्माज्यू भन्छु। हामीले कर्मचारीहरूलाई, सबै कर्मचारीहरूलाई, कार्यालय प्रमुखलाई 1 महिनाको र अन्य कर्मचारीहरूलाई 15 दिनको पारिश्रमिक स्वरूप उहाँहरूलाई इन्सेन्टिभ हामीले दिएका छौँ। यो हाम्रो कार्यालयमा उहाँहरूले ओटी सोटी केही नभनिकन काम गर्नुभएको छ, उहाँहरूलाई चाहिँ यो ससम्मान दिएका छौँ। यो हस्, धन्यवाद। उहाँहरूलाई ससम्मान एकचोटि गडगडाट तालीले स्वागत गरिदिन म अनुरोध गर्दछु। र यी भाइहरूको अथक मेहनत र प्रयासको परिणाम पनि हो आज अन्डाको रेट यो किसानहरूले पाउन सम्भव। यदि उहाँहरू बजारमा बसेर यो भूमिका खेलिदिनु हुन्थेन भने हामी हिजोकै अवस्थामा हुन्थ्यौँ। हिजो नै हिजो हाम्रा वितरकहरूले जुन परिस्थितिमा हामीलाई लान्थे त्यसमा प्रयास थिए, यो चिर्न सफल हुनुभएको छ। निरन्तर तपाईँहरूको साथ र सहयोगको अपेक्षा सङ्घले गर्दछ र तपाईँलाई उच्च सम्मान गर्दछ। हस्, धन्यवाद। शिवाजी, you continue.
धन्यवाद। शुभकामना मन्तव्य राखिदिनु हुन नेपाल दाना उद्योग सङ्घ केन्द्रीय समितिका उपाध्यक्ष श्री गोपाल टन्डनज्यूलाई हार्दिक अनुरोध गर्दछु।
र उत्पादक साथीहरूले हिजोको सेतो अन्डा सङ्घको प्रतिस्पर्धा 19 दिनसम्मको नेपाल बन्दमा भएका कठिनाइहरू, त्यसपछि लगत्तै यो अर्को एउटा भूकम्पको, त्यसपछि लगत्तै यो कोभिडको समस्यासँग सम्बन्धित रहेर धेरैजना विस्थापित हुनु पर्यो र ती दिनहरू पनि यहाँहरूले भोगेर आइसक्नुभयो। नेपाल दाना उद्योग सङ्घ त्यति बेलादेखि नै यो अन्डा उत्पादक लेस पालकसँग सम्बन्धित छ, हातेमालो छ, सहयोगी गरिरहेको छ। हामी दाना उद्योगीहरूको एउटा संस्था छ, जुन संस्था पोल्ट्रीसँग सम्बन्धित लेयर्स उत्पादक होस्, अन्डा उत्पादक होस्, ब्रोइलर होस्, अब अन्डा बिक्री वितरण होस्, कुखुराको मासु बिक्री वितरण होस्, यो पोल्ट्रीसँग सम्बन्धित सबैसँग हाम्रो परनिर्भरता छ।
किन गएन त? कहाँ अघि भन्नुभयो काम भइसक्यो अब भन्नु। म पशु विभाग जाँदा त केही पनि चाहिँदैन थियो, पशु विभाग कुनै सिफारिस चाहिँदैन थियो, केही ऊ चाहिँदैन थियो, स्वीकृति लिनु पर्दैन थियो। त्यो त म आएपछि त्यहाँ पन्छी नीति बनाइयो, त्यो नीति कहाँ फ्याँकिया छ थाहा छैन, पक्कै पनि हाम्रो विनोदजीसँग छैन, ढुक्क छ। र यहाँहरूको त के पक्को भन्नु, पन्छी नीति छ, बन्या छ, बहुत मेहनत गरेर बनाएको। डिजिली साहबलाई पनि थाहा होला कहाँ थन्क्या छ होला, त्यो विकास समिति कुन हालतमा छ भने हामीलाई भन्ने सुन्ने सहयोग गर्ने मान्छे चाहिए होइन। चाहिए चाहिँ के हो अब त्यो यहाँहरूलाई पनि थाहा छ, अरूलाई पनि थाहा छ, यति हो भने तैपनि यहाँसम्म आएर उहाँले गरम सहकार्य भनेपछि वर्षको दुईचोटि चाहिँ हामी अलिकति भेटघाट गरौँ न भने हुन्छ, तर मिनिमम एक हप्ताको ग्याप राखेर बोलाउनु होला। हामी तिन चारजना सबै सेक्टरबाट आउँछौँ, भेट्छौँ अनि हामीले त्यो चाहिँ के भने उहाँहरूलाई काम गरेर के चाहिँ काम महत्त्व छ भनेर त उहाँहरूले पनि थाहा पाउनु पर्यो भने हामीहरूलाई पनि त्यो कहाँ कहाँ अडचन छ, बाधा अड्काउ कहाँ परेको छ, पुग्न सक्ने हो कि सक्ने होइन, त्यो पनि हामी सेयरिङ गर्न सक्छौँ। उहाँहरूले के काम गरिरहनु भएको छ त्यो पनि हामीले जानकारी पाउँछौँ। र अर्को कुरो म अहिलेका डिजीलाई चाहिँ हार्दिक धन्यवाद दिन चाहन्छु।
लामो प्रयत्नदेखि पोल्ट्री भ्याक्सिन, यो बर्ड फ्लूको H9 vaccine चाहिँ धेरै मेहनतपछि चाहिँ उहाँको टर्ममा त्यो चाहिँ थ्रु आउट भयो भन्ने कुरो अहिले भर्खर मैले जानकारीमा तपाईँहरूको।
अन्डा र मासु, कुखुरा मासु हामीले स्वदेशमै हाम्रो उत्पादन हो, हामीलाई खाना मिल्छ दिने भनेर हामी त्यो रूपमा चाहिँ स्थापित हुन सकेका छौँ। यसमा यहाँहरूको योगदानलाई म हार्दिक बधाई गर्न पनि चाहन्छु। मैले व्याख्या गरिरहन आवश्यक छैन। अन्डा हामी सबैलाई के चाहिन्छ भने अहिले जसरी हामी उत्पादन बढाइरहेका छौँ, हामीले अब चाहिँ थप प्रयास गर्ने भनेको चाहिँ यसको खपत बढाउने हो र हामीले के बुझाउनु छ भने यसको पौष्टिक महत्त्व र यो पोषण सुरक्षालाई टेवा दिन्छ भनेर जहाँ जहाँ उत्पादन भएको छ, जहाँ उत्पादन हुन नसकेको ठाउँ छ, जस्तो हाम्रो हिमाली क्षेत्रमा अथवा हाम्रा जहाँ चाहिँ टुरिस्ट आउँछ ती क्षेत्रमा हाम्रा यी प्रोडक्टहरू पुऱ्याउन जरुरी छ। र अर्को सबभन्दा ठुलो चिज चाहिँ के छ भने हाम्रो भोजनमा एउटा बानी बसाल्न बानी छ। हामीले शिक्षा मन्त्रालयसँग समन्वय गरेर भोजनमा चाहिँ दुई तिनवटा पाटोहरू भनेका छौँ। एउटा स्थानीय चाहिँ हाम्रा खाने चिजहरू जस्तो जङ्क फुडको सट्टा स्थानीय उत्पादन भएका ठाउँ विशेष उत्पादन भएका कृषिजन्य प्रोडक्ट, दुध, अन्डा, मासु अनिवार्य हुनुपर्छ भनेका छौँ। यो पाटमा हामी सबै लागौँ र ती हाम्रै बालबच्चाको स्वास्थ्य र पोषण सुरक्षामा पहिलो काम गर्नुपर्छ, जसले गर्दा व्यवसायको बजाइ पनि बढ्छ र हाम्रो बालबच्चा स्वस्थ रह्यो भनेको चाहिँ यो देशको लागि कर्णधार चाहिँ जनशक्ति तयार गर्ने पनि हो। यो पाटमा चाहिँ हाम्रो योगदान चाहिँ छ। त्यो योगदान अझ बढी अझ निरन्तर रूपमा हामीले चाहिँ यसलाई सँगै लग्नुपर्छ भन्ने अनुरोध लाग्छ। चितवनमा चाहिँ राष्ट्रिय पन्छी रोग अन्वेषण प्रयोगशाला भनेर स्थापना गरिएको थियो 2061 सालमा, 58 सालमा भयो, 61मा सुरु भएको थियो। त्यो प्रयोगशालालाई अहिले हामीले के गरेका छौँ भने पहिला बर्ड फ्लू रोग लाग्यो भने स्याम्पल कहाँ हुन्थ्यो, विभिन्नबाट स्याम्पल काठमाडौँ जाने, काठमाडौँबाट रोग पत्ता लगाउन बाहिर पठाउँथ्यो। रोग चिन्दा चिन्दै 7 दिन जान्थ्यो, 7 दिनसम्म कयौँ चाहिँ कुखुरा मरेर क्षति भएका विभिन्न चाहिँ दुःखद घटना हामीले सुन्नु परेको थियो। अहिले हामीले रोगका स्याम्पल चाहिँ काठमाडौँबाट फाइनल हुन्छ। अब यही रोगबाट पनि हाम्रा चाहिँ जस्तो बर्ड फ्लू अथवा भाइरस रोगहरू चिन्ने गरी PCR चाहिँ हेरी गर्न सक्ने गरी हामीले स्तरोन्नति गर्न पाएका छौँ। यो मैले चाहिँ सेयर गरिरहँदा हामी सबैलाई खुसीको कुरो छ। दोस्रो, अबको दिनमा हामीले चाहिँ सुरु पनि गरेका छौँ। हामीले विभिन्न देशबाट र हाम्रै देशमा उत्पादन भएको भ्याक्सिन प्रयोग गरेका, त्यो भ्याक्सिनले कतिको प्रभावकारी छ भनेर हामीले सेरो टाइटर हेर्ने, सेरो कनेक्सन हेर्ने कामहरू यही ल्याबबाट सुरु हुने गरी काम थालेका छौँ। राज्यको स्रोत साधनले गर्दा चाहिँ कयौँ कुराहरू हामीले अपेक्षाकृत गर्न सकेन तर गरेका छौँ। त्यो पार्टमा तपाईँ हाम्रो सरकार हुँदा विगतमा एकचोटि ल्याबले गर्दाखेरि कुखुरा व्यवसायकै सरकारमा हामीले छलफल पनि गरेका थियौँ। हामीले त्यसरी चाहिँ पन्छीमा विभिन्न पन्छीजन्य रोगबाट हुने क्षतिलाई चाहिँ शीघ्र पहिचान गर्ने र त्यसलाई नियन्त्रण गर्ने प्रयासमा राज्यले पहिलो प्रायोरिटी दिएको छ। विभाग यहाँहरूको साथ र सहयोगमा तयार छ। किसानहरूले उचित मूल्य पाएर यहाँहरूको हसिलो र यो पेसामा दिगो रहनको लागि यहाँले जुन चाहिँ मिहिनेत गर्नुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यसको पेसाको हित, यो पेसाको सङ्गठनको हक हित स्थापित गर्न र अधिकारलाई संरक्षण गर्नलाई जुन चाहिँ हाम्रा चाहिँ कार्य समितिका नवनिर्वाचित हाम्रा पदाधिकारीहरूलाई चाहिँ हार्दिक बधाई दिन चाहन्छु र कार्यकालको सफल शुभकामना गर्न चाहन्छु।
प्रमुख अतिथिज्यूलाई मायाको चिन्ह वितरण गरिदिनु हुन हाम्रा यस सभाका सभापति एवं सङ्घका अध्यक्ष श्री विनोद पोखरेलज्यूलाई हार्दिक अनुरोध गर्दछु।
राति 12 बजे भए पनि हामी अन्डाको मूल्यको लागि अध्यक्षज्यू भन्नुहोस्, नेपालको कुन कुनामा गएर कहाँ के सहयोग गर्नुपर्छ, तर हामीलाई अन्डाको मूल्य चाहियो। हामी जेसुकै गर्न तयार छौँ अब, किनभने हाम्रो व्यवसाय अरू केही पनि छैन, अन्डा नै हो। यो भएन भने अब हामी अम्खारा बोकेर, अम्खारा लोटा भन्छ क्यारे पुरानो भाषामा, बोकेर अब बोर्डर छिर्ने भन्दा विकल्प छैन भनेर जुन तपाईँहरूले साथ सहयोग दिनुभएको छ, गर्नुभएको छ, विश्वास गर्नुभएको छ, त्यो विश्वासलाई म घात गर्ने छैन र त्यो सहयोग अझै हिजोको दिनमा भन्दा पनि भोलिको दिनमा अझै बढी सहयोगको अपेक्षा गर्न चाहन्छु। र सरकारी निकायसँग पनि हातेमालो गरेर अझै पनि अघि भर्खर हाम्रो प्रमुख अतिथिज्यूले भनिसक्नु भएको छ, तपाईँहरू आउनुहोस्, नीति नियम हामीले गर्नुपर्ने कुराहरू, सरकारी लेभलबाट गर्नुपर्ने कुराहरू हामी सबै तपाईँहरूसँग सहकार्य गर्न तयार छौँ भन्नुभएको छ। र हामी तुरुन्तै सरकारी निकायसँग पनि गएर हातेमालो गर्न तयार छौँ, हामी अगाडि बढ्नेछौँ, जसले हाम्रो उत्पादित अन्डाको मूल्य पाउनु पर्यो, लागत मूल्य प्लस कम्तीमा पनि केही पर्सेन्ट, लागत मूल्य पाउन त बराबरी हो, लागत मूल्यसँगै केही पर्सेन्ट हाम्रो मार्जिन हाम्रो नाफा सधैँ लिलामी अवस्थामा नहुनको लागि हामी सरकारी निकायसँग पनि सहकार्य गर्न तयार छौँ। हिजोको दिनमा सङ्घ संस्थासँग भन्दा बढी उत्पादन गर्ने उत्पादकहरूलाई विश्वास दिलाउन जरुरी थियो। त्यसो भएर हामीले नचाहेर नबुझेर होइन, हामीसँग समय नभएर देशभरिका उत्पादित किसानहरूको बजार मूल्य के छ, कहाँ मूल्य पाएका छन् छैनन् आदि इत्यादि कुराहरूमा लागेका थियौँ, जसले गर्दा हामी सङ्घ संस्थासँग टाढा भएका होइनौँ। समय नभएको कारणले, समय अभावको कारणले हामीले त्यति धेरै नजुटेको होइनौँ, तर त्यति धेरै टाइम दिन सकेका थिएनौँ। अबको दिनमा हामी विभिन्न सङ्घ संस्थासँग पनि हातेमालो गरेर सहकार्य गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
चाहन्छु र निर्वाचित अध्यक्ष लगायत सम्पूर्ण टिमलाई सफल कार्यकालको शुभकामना व्यक्त गर्दै आज मलाई यो निर्वाचन सम्पन्न गर्ने जिम्मेवारी दिनुभएकोमा आयोजक संस्थालाई प्रति आभार व्यक्त गर्दै मेरो भनाइ यही अन्त गर्न चाहन्छु। हस्त, धन्यवाद।